ल हाम्रो बारीमा यो मेवा झपक्कै फल्या छ, दुई तिनवटा मेवा पाकेको पनि टिपियो। यो यता हिउँदे सिमीहरू छ, यता चाहिँ मकै, अब मकै काटेर मकै भाँचेर अब चाहिँ यहाँ मुला छर्नुपर्ने अवस्था छ। यो काग्ती पनि फल्या छ मजाले काग्ती, यो बाह्रमासे काग्ती भएछ, यो मजाले काग्ती फल्या छ, ठुलै भएको छ काग्ती। उता हिउँदे सिमी छ, यता मकै छ। अब चाहिँ बड्डाले अब किसानी गर्ने, सानो छ खेत, सानो छ बारी, सानै छ जहान, नगरी काम पुग्दैन खान साँझ र बिहान। अब हेर्नु मेरो कृषि कर्म, अब यहाँहरूले हेर्नु। यताबाट सुरुवात गर्नुपर्ने। ल बिस्तारै, ढुङ्गा पो छ त्यहाँ त, मकैका डाँठ निकाल्नु त गाह्रो छ त, साह्रो छ त नि त है। अब चाहिँ मुलाको बिउ ल्याएको छ, एग्रोबाट अब मुला छर्नु पर्ने अवस्था। मुला भाजी रोप्ने बेला आयो है हजुर। ल अब रोपौँ, तरकारी महँगो छ, आफै खेती गरेर खानुपर्छ। ल यसरी खन्ने बल त अझै 60 वर्ष पुगिसके पनि बल त भर्खरको 25 वर्षको जवान जस्तो। ल एकछिन त आराम गर्नु पर्ने क्या। आइया ल एक झुवा त एउटा भिडियो। हेर्नु घर पछाडिको जग्गा, अब यता चाहिँ लगभग 7 धुर जति जग्गा छ। अब यस्तै हो बजारमा। अब म्याडमजीले चाहिँ यहाँ मकै काट्नुहुन्छ, डाँठ ओखेल्नुहुन्छ, अनि चाहिँ अब मिस्टरले चाहिँ खन्छ, फेरि म्याडमले चाहिँ यी मकै भाँच्नुहुन्छ। अब अलिअलि मकै खाइयो, अलिअलि छ यो कोट्टेबारीमा। म्याडमजीले नल पनि ओखलिरहनु भएको छ मजाले। अब चाहिँ यहाँ खनाइको सुरुवात भएको छ, अब खन्ने हो, अब मजाले खन्ने हो। र यो कति 40 दिने मुला होइन, 40 दिने मुला अनि हिउँदे सिमी, ए हिउँदे सिमी भन्छु, मुला भाजी रायो रोपेर यहाँ अलिकति जग्गामा, यो सबै त रोपिन्न, अरू अरू रोप्नुपर्छ फेरि पछि। अहिलेलाई सुरुवात चाहिँ अब हिउँदे चाहिँ सुरुवात चाहिँ अब यसरी गर्नुपर्छ। ल मैले चाहिँ यहीसँगै आजको अब फेरि म खन्ने क्रममा लाग्छु। यो मात्रै भिडियो मात्रै बनाएर चाहिँ आफै भिडियो बनाएर खन्दिनँ, आफै नगरिकन हुन्न। गरे हुन्छ छरे पाक्छ भन्थिन् हाम्रो आमाले, भन्नुहुन्थ्यो, गरेपछि हुन्छ छरेपछि पाक्छ, गर्दै नगरेपछि गाँडो हुन्छ, छर्दै नसरी काँडो पाक्छ। मेरो आमा चाहिँ 80 वर्ष हुनुभयो, आमाको महावाणी हो यो, गरे हुन्छ छरे पाक्छ भन्ने सिकाउनु भएको थियो। अब हामीले पनि त्यही आदर्श मुताबिक चाहिँ गरेपछि हुन्छ कि हुन्न यो पछि फेरि तपाईँहरूलाई म देखाउँला यहाँ मुला कस्तो हुन्छ भन्ने कुरा। यी अब चाहिँ मेवा देखिहाल्नुभयो, 1.5 वर्षको मेवा यति ठुलो भएर झपक्कै फलिगएको छ। काग्ती पनि 3 वर्षको भयो, 12 मासे भएर फलिरहेछ। अब यहाँ चाहिँ मेवा उतातिर आम पनि छ। अब गरे हुन्छ छरे पाक्छ, अब काम गर्नु पर्यो हजुर है। गुड मर्निङ, नमस्ते सबैलाई, शुभ बिहानी। आज के बार रे? मंगलबार, शुभ मंगलबार। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा, मम कार्येषु सर्वदा। श्री गणेशाय नमः। हस्, धन्यवाद, नमस्ते। बारीमा आएपछि तरकारी पनि भेटियो, हेर्नुहोस् है, भिन्डी अनि चाहिँ गिरौलाहरू मकैहरू भेटियो। यी खन्दै खन्दै मैले यहाँसम्म पुऱ्याएँ। अब यो मुला रोप्ने, यसपछि चाहिँ मुला र रायो रोप्ने। अब यहाँ मुला र रायो रोप्ने काउली बन्दाहरू ब्रोकाउलीहरू पछि चाहिँ अरूमा रोप्ने। अहिले चाहिँ यो यति खाली गरेर यसमा रोप्ने 45 दिने मुलालाई हेर्नु। अब फेरि खनाइ सुरु भयो, पसिनाका धारा बगाउँदै तयार भयो। अब मुला छर्ने ठाउँ, अब मुला पनि छर्ने तयारी। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। अम्बरधरं विष्णुं शशिवर्णं चतुर्भुजं प्रसन्न वदनं ध्यायेत् सर्वविघ्नोपशान्तये। श्री विष्णवे नमः। मुला चाहिँ झकास फलोस् है, मुला खुब राम्रोसँग।